सुहागरातको समय तपाईँको चाहिँ हस्बेन्ड आउनुभयो र तपाईँलाई चाहिँ सुषमा भन्नुभयो, त्यतिखेर तपाईँको रियाक्सन के हुन्छ? रोइराख्नुहुन्छ तपाईँले सम्झेर।
फर्स्ट अफ अल त अब अहिलेको एजमा भए त धेरै कुरा सोच्थेँ होइन।
हजुर, 19 वर्ष हुनुहुन्छ तपाईँले।
अब म 19 वर्षको बन्नु पर्यो भनेपछि त त्यतिखेर केही पनि सोचिँदैन त्यति।
हजुर
अब मैले अब जे जस्तो पनि अब बोयफ्रेन्ड छोडेर मैले बिहे गर्नु पर्यो, घर परिवारले मागेको भनेको केटासँग बिहे गर्नु पर्यो, अब मेरो लाइफ यतिकै भयो, अब के गर्ने, त्यतिखेर केही त्यस्तो रियाक्सनै आउँदैन। उहाँले बोलाउनु भयो भने पनि त्यस्तो रियाक्सन भनौँ न, मनमा पीडा भइरहेको हुन्छ, बोयफ्रेन्ड छोड्न, घर छोड्नुको पीडा भइरहेको हुन्छ, त्यस्तो धेरै ऊ आउँदैन जस्तो लाग्छ।
हजुर।
प्रदीप खड्का नै हो भने चाहिँ सोच्नै पर्छ फेरि।
प्रदीप खड्का नै हो भने चाहिँ सोच्नै पर्छ फेरि।
अब आयो सुहागरातको एउटा चाहिँ लार्ज बेड, किङ साइजको बेडमा तपाईँको वाइफ होइन घुँघट हालेर बसिरहेको छ। तपाईँ के भन्नुहुन्छ त सुरुमा गएर तपाईँ त्यहाँ?
खोइ अब त्यस्तो त थाहा छैन।
खोइ अब त्यस्तो त थाहा छैन।
अनमोल केसी तपाईँको हस्बेन्ड?
नै हस्बेन्ड चाहिँ होइन, जस्ट फ्रेन्ड मात्रै।
नै हस्बेन्ड चाहिँ होइन, जस्ट फ्रेन्ड मात्रै।
बिएमटिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा प्यारा श्रोता दर्शक महानुभावहरूलाई म बिएम रोड सोमा स्वागत गर्न चाहन्छु। आज हामी छौँ काठमाडौँ मल स्थित फेसियल हाउसमा। त्यस्तै हाम्रो ह्यान्डसम गाइजहरूलाई हामी सोध्नेछौँ कुन चाहिँ एक्ट्रेस मनपर्छ भनेर, र उहाँको हामी राय लिनेछौँ र किन मनपर्छ त्यो पनि हामी सोध्नेछौँ। र एउटा चाहिँ हामीसँग त्यसपछि चाहिँ हामीसँग एउटा फन्नी क्वेसन छ, त्यो क्वेसन पनि हामी उहाँहरूमाझ राख्छौँ। हेरौँ अब रियाक्सन के आउँछ, उहाँहरूको कुराहरू के आउँछ। फेसियल हाउस चाहिँ पोखरामा लगायत हाम्रो यहाँ सिटिसी मलमा, बागबजारमा गएर यहाँ र हेड अफिस गएर चार ठाउँमा हाम्रो सञ्चालनमा छ अहिले। र अहिले भने यतिखेर हाम्रो फेसियल हाउसको सञ्चालक हाम्रो आदरणीय दिदी हुनुहुन्छ सुषमा महरा दिदी। कार्यक्रममा स्वागत छ दिदीलाई।
धेरै धेरै धन्यवाद। फर्स्टमा तिमीले फेसियल हाउसलाई 4 ठाउँमा छौ भन्यो, 4 ठाउँमा होइन, यो 7 ठाउँमा थियो। यो बौद्धको चाहिँ मैले बेचिदिएँ अनि अहिले चाहिँ टोटल 6 ठाउँमा छ।
हजुर, छ ठाउँमा छ।
भ्याली बाहिर दुईवटा छ, यो भ्यालीभित्र 4वटा छ।
हजुर
अनि जुन अब जस्तो किसिमको जस्तो फ्यामिली आयो भने पनि बच्चादेखि लिएर सबैजनालाई हुने गरेर मैले त्यो किसिमले खोलेको छु।
हजुर।
अनि जो आउँदाखेरि पनि बस्दाखेरि कम्फर्टेबल होस् भनेर अलि ठुल्ठुलो स्पेसमा खोलेको भएर चाहिँ मेरो जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूले सन्तुष्टि लिएर नै सर्भिस लिइराख्नु भएको छ।
ए हजुर, अझै फेसियल हाउस छ ठाउँमा छ, म झुक्किएँ। अहिले चाहिँ हामी अब कुरा गरौँ होइन, कार्यक्रम अब बिएम रोड सोमा छौँ हामी। तपाईँलाई हाम्रो नेपाली सिने जगतमा दुईवटा अहिलेको स्टारहरू हुनुहुन्छ, सुपर स्टारहरू हुनुहुन्छ भनौँ, अनमोल केसी र प्रदीप खड्कालाई दाँच्नु पर्दा तपाईँलाई मनपर्ने एक्टर को?
अलिकति भन्नुपर्दा चाहिँ प्रदीप खड्का नै भन्छु। दुवैजनाको मुभी हेरेको छु मैले होइन।
हजुर
अनमोल केसीको चाहिँ अब त्यो भन्छ नि रौँ रौँमा नै एक्टिङको ऊ भरिएको छ होइन।
हजुर
तर पनि उसलाई अब फ्यामिली ब्याकग्राउन्डबाट एक्टिङबाट आयो, अब उसले कति सिक्यो त्यो चाहिँ थाहा भएन मलाई। मैले उसको पनि मुभी हेरेको छु, तर जति प्रदीप खड्काले मेहनत गरेको छ, मैले उसको मुभीमा एभ्री मुभीमा एउटा हेऱ्यो, अर्को आउँदाखेरि उसले नयाँ चिज दिइहाल्छ, नयाँ धेरै ट्रेन गर्छ कि उसले धेरै नयाँ कसरी गर्ने के गर्ने त्यो किसिमले उसले भिजेर जुन गर्छ नि, त्यो चाहिँ त्यो हेर्दाखेरि चाहिँ एक्टिङको उसमा हेर्दाखेरि चाहिँ म प्रदीप नै भन्छु।
हजुर हजुर हजुर। प्रदीप भन्नुहुन्छ। तपाईँ अहिले 19 वर्षको हुनुहुन्छ, तपाईँको विवाह भएको छैन र तपाईँको फ्यामिलीबाट फोर्स आयो, तपाईँले कुनै एउटा नचिनेको व्यक्तिसँग एरेन्ज म्यारेज गर्नुपर्ने भयो, तर तपाईँको चाहिँ लभ लाइफ चाहिँ चलिरहेको थियो।
ओके।
तपाईँले आफ्नो लभ लाइफलाई छोडेर अब चाहिँ तपाईँ बिहा गर्नुहुँदैछ तपाईँको, अनि मानौँ तपाईँको आफ्नो मण्डपमा पनि तपाईँले आफ्नै जुन लभरलाई मात्रै सम्झिराख्नु भएको छ, तपाईँको बिहा कसरी भयो तपाईँलाई पनि थाहा छैन कि त्यहाँ तपाईँले आफ्नो हस्बेन्डलाई चाहिँ एकचोटि नै हेर्नु भएन कि त्यो बिहाको समयमा सिन्दुर हालियो र तपाईँलाई अन्माइयो।
ओके। ओके।
अब आयो कुरा सुहागरातको दिनको कुरा आयो।
ओके।
तपाईँ 19 वर्षको हुनुहुन्छ आज, मानौँ हाम्रो भेनासँग सरी छ।
ओके।
अनि अब स्वागत के अरे सुहागरातको समयमा हुनुहुन्छ, अनि तपाईँको हस्बेन्ड आएर तपाईँलाई चाहिँ अब टक्क आएर होइन सुषमा भन्नुभयो, अनि त्यतिखेर तपाईँको रियाक्सन के हुन्छ? तपाईँको मानस पटलमा चाहिँ हुन्छ, तपाईँको माइन्डमा चाहिँ फुल्ली तपाईँको लभर चाहिँ घुसिराख्नु भएको छ, तपाईँ रोइराख्नु भएको छ। त्यही त अब सुहागरातको समय तपाईँको चाहिँ हस्बेन्ड आउनुभयो र तपाईँलाई चाहिँ सुषमा भन्नुभयो, त्यतिखेर तपाईँको रियाक्सन के हुन्छ? रोइराख्नुभएको छ तपाईँले सम्झेर।
फर्स्ट अफ अल त अब अहिलेको एजमा भए त धेरै कुरा सोच्थेँ होइन।
हजुर, 19 वर्ष हुनुहुन्छ तपाईँले।
अब म 19 वर्षको बन्नु पर्यो भनेपछि त त्यतिखेर केही पनि सोचिँदैन त्यति अब मैले अब जे जस्तो पनि अब बोयफ्रेन्ड छोडेर मैले बिहे गर्नु पर्यो, घर परिवारले मागेको भनेको केटासँग बिहे गर्नु पर्यो, अब मेरो लाइफ यतिकै भयो, अब के गर्ने?
हजुर
त्यतिखेर केही त्यस्तो रियाक्सनै आउँदैन। उहाँले बोलाउनु भयो भने पनि त्यस्तो रियाक्सन भनौँ न, मनमा पीडा भइरहेको हुन्छ, बोयफ्रेन्ड छोड्न, घर छोड्नुको पीडा भइरहेको हुन्छ, त्यस्तो धेरै ऊ आउँदैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यो एजमा सोच्न सक्दैन, एउटै मात्रै हुन्छ कि सायद अब केही गरेर यो राम्रो भएन भने मेरो लाइफ म मर्छु होला भन्ने यस्तो सोचिन्छ होला जस्तो लाग्छ, किनभने त्यो त टिनेजको ऊ भयो नि त।
ए हजुर हजुर। अनि अझै ऊ नजिक आयो अरे होइन, तर तपाईँले उसले तपाईँलाई केही भनेर बोलिरहेको थियो होइन, तपाईँको नाकमा चाहिँ एउटा किसिमको कस्तो दुर्गन्ध होइन, अलिकति सुगन्ध होइन दुर्गन्ध आयो अरे कि। अनि तपाईँले फेरि कस्तो भन्यो, अनि पछि उसको हेरेको यसो तपाईँले फिल गर्नुभएको उसको मुख गनाइरहेको छ। अनि त्यतिखेर
ओके, त्यही हो, त्यस्तो एकदमै धेरै नै त्यस्तो गनाइरहेको छ भने चाहिँ त्यही हो, मसँग टच नगर्नु, अगाडि नपर्नु भन्छु होला सायद।
मसँग टच नगर्नु, अगाडि नपढ्नु भन्छु होला सायद।
तर ऊ त अब हस्बेन्ड हो होइन, भर्खरै अब बिहा गरेर लिएर आएको छ बिचरा, उसको पनि केही अब हुन्छ नि, अब त्यो सुहागरातको समयमा त्यही पनि होइन, ऊ अब नजिक नआइकन बस्ला।
त्यही हो, कम्प्रोमाइज। अब अहिले जे जस्तो भए पनि 19 वर्षमा अलिअलि पढे लेखेकै हुन्छु होला, अब भन्न सक्छु अलिकति कि तपाईँले मलाई फोर्स गर्नुभयो भने सायद त्यस्तो कानुनहरू लगाइदिन्छु, होइन भने मलाई चाहिँ मन परेन अहिले चाहिँ है भन्ने एउटा दुईजनाको कुरा भएर केही कम्प्रोमाइज भयो, ल म यस्तो गर्छु उस्तो गर्छु, केही भयो भने कुनै अन्डरस्ट्यान्डिङ हुन्छ, होइन भने चाहिँ त्यहाँनिर अलिकति दूरी नै खडा हुन्छ।
उतापट्टि याद आइरहेको छ, रोइराख्नु भएको छ तपाईँलाई होइन, आफ्नो प्रेमीको ऊ बोलिरहेको छ, दुर्गन्ध नाकमा दुर्गन्ध फैलिरहेको छ, टेन्सन भइसक्यो तपाईँलाई, मानेन ऊ।
त्यो त ठुलो झगडै पर्ला सायद, सुहागरातभन्दा पनि बढी।
के झगडा, यस्तो झगडा कि यस्तो झगडा?
त्यो त ठुलो झगडै पर्ला सायद।
म त्यस्तो नबोलिकन बस्ने, केही भयो भने दबिएर बस्ने टाइपको छुइनँ पहिलादेखि नै।
हजुर
केही आफूलाई चित्त बुझेन भने अगाडि भन्छु कि, भन्दाखेरि कुनै कुरा हुन्छ, के भन्छ नि, यो मुखले बोलेर हुन्छ भने हातखुट्टा चलाउँदिनँ, मुखले बोलेर हुँदैन भने त चलाउनै पर्छ।
हजुर हजुर। डराउनु पर्दो रहेछ त्यतिखेरको त्यो, यदि कसैले बिहा गर्यो होइन, कसैसँग बिहा हुन्थ्यो त्यो चाहिँ डराउनु पर्दो रहेछ तपाईँसँग।
आया।
र अब तपाईँलाई ऊ बोलिराख्दाखेरि चाहिँ होइन, तपाईँलाई कस्तो भन्दाखेरि यो चाहिँ परिचित स्वर हो जस्तो लाग्यो कि, त्यो यसो यसो हेरेर तपाईँले आँखा घुमाउनु भएको प्रदीप खड्का रहेछ त्यहाँ, त्यो चाहिँ प्रदीप खड्का रहेछ, जुन चाहिँ तपाईँको हस्बेन्ड प्लस दुर्गन्धित श्वास होइन, र त्यो फेस चाहिँ प्रदीप खड्का। त्यतिखेरको रियाक्सन
अब त्यस्तो प्रदीप खड्का नै हो भने चाहिँ सोच्नै पर्छ फेरि।
प्रदीप खड्का नै हो भने चाहिँ सोच्नै पर्छ फेरि।
जति मैले मिडियामा देखाएको थिएँ, अब पत्र पत्रिकामा टिभीमा देखेको थिएँ, तर त्यसको ऊ चाहिँ कस्तो के आज सायद स्मोक बढी गरेर अथवा खुसियालीमा ड्रिङ्क बढी गरेर गनाएको हो कि भनेर फिल गरौँला होइन, अलिकति सोचेर फेरि हेर्छु।
अरे हेर्नु त, प्रदीप खड्कालाई देखेपछिको रियाक्सन थियो आफ्नो बुढाको रूपमा।
हँ तिमी पो, मैले त अब नचिनेको मान्छे बिहे गरिदिएको, को को भनेको त तिमी पो, तिमी प्रदीपै हो भन्छु एकचोटि एकदम स्योर गर्नको लागि।
ए प्रदीप भन्छ, यस यस
ट्रुली भन्नुपर्दाखेरि पहिलादेखि नै बच्चादेखि नै म चाहिँ मुभी लाइनको मान्छेहरूलाई फ्यान मात्रै हुँ, मन पराउँदिनँ थिएँ। यस्तो लाइनको मान्छेसँग चाहिँ बिहे गर्दाखेरि ट्याम पाउँदैन अथवा उसको फ्यानहरू धेरै हुन्छ, भोलि घर परिवारले दिँदैन भने अलिकति झन् बढी अर्कै किसिमको टेन्सन हुन्थ्यो मलाई।
हजुर। अर्कै किसिमको टेन्सन हुन्छ होइन। हुन्छ तपाईँ, धन्यवाद छ तपाईँलाई।
Thank you so much.
हुन त अब काम गरिरहेको मान्छेलाई अलिकति त्यति दुःख दिनुहुन्न थियो, त्यही पनि हामी राय लिइहालौँ न है। एक्सक्युज मी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
सर Thank you. हजुर,
सम्राज्ञी र तपाईँले प्रियङ्का कार्कीलाई छान्नु पऱ्यो तपाईँलाई, तपाईँ किन
म प्रियङ्का कार्की नै छन्छु। मलाई प्रियङ्का कार्कीको नाच मनपर्छ।
डान्स मनपर्छ अनि अरू
हजुर, मलाई त्यति हो, डान्स उसको मनपर्छ, एक्टिङहरू पनि मनपर्छ।
एक्टिङ मनपर्छ, सम्राज्ञी चाहिँ किन नै
सम्राज्ञी उहाँको त्यति हेरेको छैन।
हेर्नुभएको छैन?
हजुर, प्रायः मैले प्रियङ्का कार्कीकै हेरेको छ मुभी, त्यही भएर।
ए तपाईँले भनेपछि प्रियङ्का कार्कीलाई छान्नुहुन्छ। अलिकति फनी टाइपको क्वेसन छ, छोटो मिठो।
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको चाहिँ फ्यामिलीबाट चाहिँ तपाईँलाई जबरजस्ती बिहा गराइदिन लागेका छन्, जबकि तपाईँको प्रेमिका अलरेडी हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ तपाईँ, तर तपाईँ कस्तो भन्दाखेरि तपाईँको बाबाले तपाईँलाई कसम दिनुभयो र तपाईँले बाबाको कसमलाई टार्न सक्नु हुँदैन, तपाईँले बिहा पनि गर्नुभयो, तपाईँले सिन्दुर हाल्दा कसरी हालिदिनु भयो थाहा छ?
हजुर हजुर
तपाईँले उसको के अरे तपाईँको हुनेवालाको वाइफको एकचोटि अनुहारमा हेर्नु, सिन्दुर हाल्दा पनि तपाईँले यसरी हालिदिनु भयो। ल ल जा, अब आयो सुहागरातको एउटा लार्ज बेड, किङ साइजको बेडमा तपाईँको वाइफ होइन घुङ्घट हालेर बसिरहेको छ, बाहिरबाट तपाईँको भाइहरूले तपाईँको बाबाहरूले धकालेर ल जा सुहागरातको बेलामा कहाँ बाहिर बसिरहेको भए जस्तो धकालेर बाहिरबाट चुकुल लगाइदियो ढ्याक्क।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ त सुरुमा गएर तपाईँ त्यहाँ त्यो माहौलमा
खै अहिलेसम्म त्यस्तो भएको छैन, छैन बिहा गरेँ।
बिहा गर्नुभएको छ छैन भने ल अब ल एक्सपिरियन्स ल तपाईँको इमेजिनेसन पावरलाई हेर्छौँ हामी। ल
अब त्यस्तो त थाहा छैन।
खोइ अब त्यस्तो त थाहा छैन।
अनि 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 अब यसो हेर्नुभएको होइन, अब उसको चाहिँ के भन्दाखेरि अब तपाईँलाई काकी गनाएर आएर रहेछ कि, अझ तपाईँ नजिक गएर तपाईँ त लजाउनुहुन्छ यसो भनेको तपाईँलाई काकी गनायो उसको, त्यतिखेर तपाईँको फिलिङ कस्तो हुन्छ, तपाईँको रियाक्सन?
हजुर। अब कस्तो भन्नु, कमेडी हुन्छ।
काकी गनायो कमेडी हुन्छ, के भन्नुहुन्छ? ए तिमी त कमेडी रहेछौ भन्नुहुन्छ क्या?
त्यस्तो त अब भन्नु नि मिल्दैन होइन, नुहाउन पठाउनु पर्छ नि।
के चाहिँ भन्नुहुन्छ होला तपाईँ त्यतिखेर?
नुहाउन पठाउनु पर्छ नि।
ढाउनु पठाउने ए छोड्दै यार, सुहागरातको बेला यार कहाँ यार तिमी यार यस्तो पसिना गरेर बसिरहेको छ, जाऊ एक बाथ हानेर आऊ भन्नुहुन्छ। अनि यस्तो गरेर घुँघट यस्तो उठाएको थियो प्रियङ्का कार्की, त्यतिखेर प्रियङ्का कार्की
त्यो त हुँदैन। अब के भन्नु,
ए भन्नु न प्रियङ्का कार्की फेरि काकी बनाइरहेछ।
हुन्छ।
ल त्यो रियाक्सन देखाइदिन्छ ल।
होइन, हुन्छ, thank you.
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
म अब काम गर्छु है, thank you.
हामी विभिन्न ठाउँमा सोधिरहेका छौँ होइन, सबैको अब फरक फरक प्रतिक्रियाहरू आइरहेको छ।
हेलो नमस्ते, मेरो नाम रेखा केसी, my from Pokhara.
हजुर, ए पोखराबाट हुनुहुन्छ तपाईँ?
हजुर, पोखराबाट।
अब कार्यक्रमलाई अगाडि बढाऊँ होइन। तपाईँलाई नेपाली सिने जगतका अब दुईवटा स्टारहरूको हामी नाम लिँदैछौँ, एउटा भनौँ अनमोल केसी र प्रदीप खड्का, दुईजनामा तपाईँलाई एकदम मनपर्ने एक्टर चाहिँ को?
मसलाई मनपर्ने चाहिँ अनमोल केसी नै मनपर्छ।
किन
उहाँको मुभीहरू एकदमै एक्टिङहरू होइन, उहाँको लुक्सहरू एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ?
हजुर, ह्यान्डसम लाग्छ,
मैले तपाईँलाई अफर गरेँ अनमोल केसीसँग तपाईँले स्क्रिन सेयर गर्नुपर्छ होइन। ल मानौँ अझ एउटा जस्तै मोटरसाइकलमा जस्तो कि अब जस्तै कुनै एउटा मानौँ न गीत होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ अनमोल केसीसँग चाहिँ तपाईँले स्क्रिन सेयर गर्न पाउनुहुन्छ एउटा सङमा भने त्यतिखेरको तपाईँको एक्साइटमेन्ट के होला?
रमाइलो लाग्छ, जे होस् त्यस्तो लाग्दैन, राम्रो लाग्छ उहाँ।
राम्रो लाग्छ। अनि अब प्रदीप खड्का चाहिँ किन नै? तपाईँले प्रदीप खड्का र अनमोल केसीमा तपाईँले अब डिफ्रेन्स छुट्याउनु पर्दाखेरि तपाईँले के छुट्याउनु?
अनमोल केसी चाहिँ के सायद अब उहाँसँग नि अब सायद उहाँको प्रायः मैले मुभी पनि हेरेर आउँछु, जेरी भन्ने मुभी पनि हेरिरहेको थिएँ उहाँको। जस राम्रो लाग्छ मलाई।
अब हिरोइनहरूको कुरा गर्नुपर्दा
हिरोइन चाहिँ मेरो फेभरेट चाहिँ रेखा थापा।
रेखा थापा।
हजुर।
कस्तो हुन्छ भन्दाखेरि एउटा अब मनको अब एउटा भित्री मनको कुरा गरौँ होइन, तपाईँलाई भित्री मनबाट कहिलेकाहीँ चाहिँ अब लेडिजमै चाहिँ तपाईँले इन्ट्रेस्ट आउँछ कि आउँदैन?
नै नै
आउँदैन। तपाईँलाई लेडिज देखेपछि कस्तो हुन्छ, दिदीबहिनीको फिलिङ्स आउँछ?
नै।
के आउँछ
मलाई फिलिङ अब कस्तो आउने, अब
भन्नु न?
फिलिङ अब राम्रो लाग्छ त्यस्तो।
राम्रो लाग्छ, साथीको फिलिङ्स आउँछ लेडिजहरू।
हजुर, जस्ट फ्रेन्ड मात्रै,
अनि जेन्ट्सको कुरा गर्दाखेरि
एउटा जस्ट फ्रेन्ड भन्नु मात्रै पाए हुन्थ्यो, उसँग फ्रेन्ड गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँको जेन्ट्स साथीहरू चाहिँ कतिको छ?
मेरो जेन्ट्स साथी धेरै छ।
धेरै छन्।
हजुर।
अनि तपाईँको अहिले भयो अब चाहिँ अब माया प्रेमको कुरा गरौँ होइन, लभ परेको छ कि छैन तपाईँको?
मेरो छ, मेरो बोयफ्रेन्ड छ।
अहिले जे होस् नेपाली यो त हुन्छ नि, हामीले चाहिँ नेपाली हाम्रो यो परिवेशमा चाहिँ सोच्ने तरिका बदलिसकेको जस्तो तपाईँले मान्नुहुन्छ कि हुन्न?
धेरै चेन्ज भइसकेको छ, मान्छेहरूले पनि धेरैले पनि मन पराएका छन्, किनभने तेस्रो लिङ्गबाट पहिला कति घृणा पनि थियो, अहिले धेरै अब मान्छेले पनि धेरैबाट सपोर्ट गरेका पनि छन्, बुझेका पनि छन् होइन। अब अहिले पहिलाभन्दा पनि धेरै चेन्ज भइसकेको छन्। अहिले हरेक कुरा पनि म पनि पहिला लुकेरै हिँडेको थिएँ, अहिले चाहिँ हाम्रो म यस्तो भनेर मेरो फ्यामिली पनि, मेरो बुवा मम्मी, my mummy अनि मेरो दाजुभाइ दिदीबहिनी सबै सपोर्ट छ। म यसो तेस्रो लिङ्ग भए पनि उहाँहरूले चाहिँ मेरो फ्यामिलीबाट पनि मलाई एकदमै सपोर्ट छ मलाई।
अब हामी एउटा एकछिन रमाइलो गर्छौँ है त। अब तपाईँको चाहिँ अहिले अब नेपाली अब परिवेशहरू बदलिसकेको छ, अहिले चाहिँ हुन्छ नि एउटा छोरा मान्छेले अब तेस्रो लिङ्गसँग पनि बिहा गरेको छ होइन, अब चाहिँ लेडिज लेडिज पनि बिहा गरेर बसेको हामीले देख्न सक्छौँ होइन, कति ठाउँमा त्यस्तो समाचारहरू पनि आइरहेको हुन्छ। अब तपाईँको चाहिँ अब बिहाको कुरा चल्यो घरबाट, तपाईँ एउटा चाहिँ ह्यान्डसम गाइज युएसएबाट हुन्छ नि, अब एनआरएन आयो, तपाईँको चाहिँ उता बिहा फिक्स गर्यो र तपाईँको चितवनमा हुनुहुन्छ होइन बोयफ्रेन्ड, चितवनको बोयफ्रेन्डको चाहिँ तपाईँ हुन्छ नि क्रेजी हुनुहुन्छ तपाईँ, दुईजनाको माया एकदमै गाढा छ, तर फ्यामिलीबाट चाहिँ तपाईँलाई चाहिँ अब त्यही होइन एनआरएनसँग बिहा गर्नुपर्छ, अहिले आएको छ बुझेको छ उसले, संसार बुझेको छ, यहाँको नेपाली केटाहरू भनेको अझै पनि त्यो सोच छैन भनेर भन्यो, तपाईँले चाहिँ बाध्यतामा आएर भए पनि बिहा गर्नु पर्यो। हनीमुन मनाउने क्रममा अब रेखा भन्दै होइन तपाईँको अहिले अब हुने भएको हस्बेन्ड आएर तपाईँले ट्याक्क हात समात्नु भयो, त्यतिखेर तपाईँलाई कस्तो हुन्छ? तपाईँले जब कि तपाईँको दिमागमा चाहिँ यतै तपाईँको बोयफ्रेन्डै खेलिरहेको छ, तपाईँ रोइराख्नु भएको
मलाई चाहिँ अब कस्तो हुन्छ नि, अब आउनुभयो भने जस्तो घुम्ने होइन, जस्तो बस्ने, अब एक्कासी चाहिँ त्यस्तो कुरा चाहिँ हुँदैन, बस्ने त्यस्तोहरू मात्रै हुन्छ।
भनेपछि तपाईँले उतापट्टिको के अरे बोयफ्रेन्डलाई चाहिँ बिर्सिनुहुन्छ?
आफ्नो हस्बेन्ड भएपछि त बोयफ्रेन्डलाई त बिर्सिहाल्छु नि,
ए भनेपछि हेर्नु है, तपाईँलाई हेर्नु तपाईँको बोयफ्रेन्डले नि हेरेर बस्नुभएको छ, फेरि गाली गर्नु होला है।
गाली गर्नु भने उहाँले बुझ्नुहुन्छ मेरो बारेमा।
ए बुझ्नु।
अलिकति नजिक आएको एकदम सास डेन्जर गनायो, यतापट्टि फेरि काखी पनि डेन्जर गनायो, त्यतिखेर
ओइ मान्छे भने यस्तो ह्यान्डसम छ, किन यस्तो सास गनाएको चाहिँ यस्तो राम्रो लागेन भन्छु।
भन्नुहुन्छ ए सिम्पली तरिकाले।
सिरियसली।
मानव लास्टमा गएर होइन तपाईँले अब यता उता हेर्दा यसो अँध्यारो छ होइन, लाइट अन गरेको छैन, उसले चाहिँ यतापट्टि लाइट छ, ट्याक्क अन गरेर रेखा भन्यो, यस्तो झ्याट्ट हेरेको तपाईँले अनमोल केसी देख्नुभयो।
अनमोल केसी न।
क्या नर्मल छ तपाईँ त यार, अनमोल केसी अनमोल केसी चाहिँ भेटिराख्नु भएको छ तपाईँ?
होइन। छैन, कुनै कुनै कार्यक्रमहरू चाहिँ भेटिरहेको हुन्छु।
ए त्यही भएर एकदम नर्मल लाग्यो जस्तो तपाईँलाई।
हजुर।
तपाईँको एक्साइटमेन्ट हुँदैन अनमोल केसी तपाईँको हस्बेन्ड?
नै हस्बेन्ड चाहिँ होइन, जस्ट फ्रेन्ड मात्रै।
नै हस्बेन्ड त होइन, जस्ट फ्रेन्ड मात्रै।
आज हाम्रो बिएम रोड सोको कार्यक्रम अन्तर्गत हामी थियौँ फेसियल हाउसमा र हामीले नेपाली सिने जगतका हामी स्टारहरूलाई पनि दाज्न लगायौँ। उहाँहरूले आफ्नो मन परेको कलाकारहरूलाई पनि कलाकारको नाम पनि लिनुभयो र त्यसपछि हाम्रो क्वेसन पनि हामीले जुन कन्टेन्ट बनाएर आएको थियो त्यो पनि हामीले सोध्यौँ। आज एकदमै रमाइलो भयो। फेसियल हाउसलाई हामी आजको कार्यक्रम मार्फतबाट नै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीसँग जोडिनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै धन्यवाद तपाईँहरूलाई पनि, किनभने हामीलाई निहाली दिनुभएको छ, हामीलाई माया गरिदिनु भएको छ। तपाईँको यो माया जसरी हामीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अरू अरू एपिसोडहरूमा पनि यस्तै यस्तै योभन्दा उत्कृष्ट कोसेलीहरू तपाईँलाई रमाइलो गर्नको निम्ति। अहिलेको लागि पनि हामी छुट्टिन चाहन्छौँ। Bye bye.